थिएँ। हिजो चाहिँ के छ भने जवाबी बहस थियो। त्यो जवाबी बहस सिद्धिएपछि अब मेरो अफिस चाहिँ के छ भने त्यो काठमाडौँ जिल्ला अदालतको मेन बिल्डिङ जुन छ त्यो त्यसको पारिपट्टि छ, वन विभागको ब्याक साइडमा। अनि अब त्यहाँ त एउटा मात्रै त्यो क्रस गर्ने ठाउँ छ। अनि त्यहाँ चाहिँ के छ भने त्यो चाहिँ ठ्याक्कै त्यहाँ चाहिँ अब थियो। त्यो क्रस गर्ने दौरानमा त्यहाँ पहिला त दुई चारवटा त्यो युट्युबरवालाहरू आयो। अब उनीहरूले आज के भयो आजको भन्नु, मैले भने अब केही होइन, अब अहिले आदेश आउँदैछ, तपाईँहरूले त्यसको प्रतीक्षा गर्नुहोस् भनेर अब उनीहरूको मैले धेरै उनीहरूसँग धेरै लामो कुरा गर्न चाहिनँ मैले। अनि त्यसपछि चाहिँ के छ भने अब उनीहरूले तै पनि प्रश्न सोधिरहे। त्यसपछि एउटा त्यो ठुलो जमातले चारैतिरबाट मलाई घेर्यो। अब मैले त अनि एकैछिनपछि मैले त्यो थ्रेट चाहिँ सेन्स गरेँ र मैले चाहिँ के छ भने अब जसरी पनि उम्किने उपाय गर्नु पर्यो। त उम्किएर जान खोज्दाखेरि उनीहरूले त्यसपछि लछार पछार गर्न थाले, उ गर्न थाले, पछाडिबाट चाहिँ आक्रमण गरे, मेरो कसैले झोलै खोज्न थाले। एकजनाले के गर्यो भने मैले त्यो त्यसमा दुईवटा तिनवटा लेन छ, पहिलो लेन क्रस गर्न पाएको थिएन, त्यहाँबाट बिजुलीको खम्बानिर छ, त उनीहरूले चाहिँ मलाई भुइँमा ढाले र मेरो त्यो अब टाई त तान्दाखेरि त के हुन्छ भने एउटा सबभन्दा ठुलो रिस्क के हुन्छ भने त्यो घाँटी त्यत्रो जना आक्रमण गर्दैछन्, त्यो चाहिँ टाई सुर्केनी भएर मान्छेको घाँटी कसिन सक्छ, मान्छे डेथ हुन सक्छ। त्यो त एउटा चाहिँ के छ भने लाइफमाथिको आक्रमण हो, जीवनमाथिको आक्रमण हो। वास्तवमा साँच्चीकै भन्यो भने यो ज्यान मार्नेसम्मको सबै क्रियाकलाप भएको हो। तर के छ भने ज्यान मार्ने उद्योगको एटेम्प्ट टु मर्डरको एउटा चाहिँ यसको विधिशास्त्र के छ भने कुनै ज्यान मार्नेसम्मको सबै कर्म भएको, तर कुनै थर्ड पार्टी इन्टरभेन्सनले ज्यान मर्न पाएन। त वास्तवमा के हो भने अब भुइँमा लडाए, अब चारैतिरबाट उ गरिराखेको छ, उम्कने ठाउँ छैन। त्यसपछि तर एउटा के छ भने कहिलेकाहीँ के हुन्छ भने अब कहिलेकाहीँ लाग्छ मैले सोसाइटीको लागि केही पोजिटिभ काम गरेकोले केही मान्छे मलाई सहानुभूति राख्ने पनि।